गाउँपालिकामा अहिलेको बजेटले कुन कुरालाई मुख्य प्राथमिकता दिएको छ, के छ अवस्था बताइदिनु न राजनजी।
अहिले हामी चाहिँ आर्थिक वर्ष 77-78 को बजेट तर्जुमा चाहिँ हामीले चाहिँ यही असार 10 गते गरेका छौँ। विशेष गरी अहिले चाहिँ भनौँ न विश्वमा चाहिँ जल्दोबल्दो कोरोना भाइरस सम्बन्ध चाहिँ जुन यसको प्रभावहरू परिरहेको छ, त्यसले गर्दाखेरि स्वास्थ्य सेक्टरहरूलाई त एउटा चाहिँ हामीले त प्राथमिकतामा राखेकै छौँ। त्यो अलावा चाहिँ अहिले चाहिँ हाम्रो विशेष टार्गेट भनेको गरिब विपन्न परिवारहरूलाई चाहिँ छ। गरिब विपन्नहरूलाई चाहिँ भनौँ न चाहिँ उहाँहरूको परिचय पत्र वितरणदेखि उहाँहरूको निर्वाह भत्ता सम्बन्धी कार्यक्रमहरू राखेका छौँ। त्यस्तै चाहिँ हाम्रो चाहिँ उहाँहरूको चाहिँ जनता आवास कार्यक्रमहरू छन्। अब त्यस्तै उहाँहरूको यो चुलो जुन हाम्रो चाहिँ अहिले चाहिँ वैकल्पिक चुलो हटाएर चाहिँ यो धुवाँ रहित भनेर चाहिँ अब ग्यास सिलिन्डरहरू त्यस्तो चाहिँ सहयोग गर्ने भनेर चाहिँ त्यस्तो कार्यक्रमहरू ल्याइएको छ। विद्यालयहरूको लागि चाहिँ भनौँ सामुदायिक विद्यालयहरूलाई त्यो वडाभरिमा विद्यार्थीहरू सङ्कलन गरेर चाहिँ अब सामुदायिक विद्यालयको गुणस्तरमा वृद्धि गर्ने उनले कन्सेप्टले चाहिँ हामीले चाहिँ दुईवटा बस खरिद गरेर भनेर चाहिँ कन्सेप्ट राखेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको लागि चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सम्पूर्ण रूपमा छुट, उहाँहरूको चाहिँ ल्याबहरूको पनि छुट भनेर राखेका छौँ। त्यसै कृषिको कुरा गर्नुहुन्छ भने कृषिमालाई चाहिँ अब चाहिँ यहाँ सिँचाइको अलिकति चाहिँ समस्या रहेकोले उहाँहरूलाई चाहिँ पम्प सेट लगायत ट्र्याक्टर, हाते ट्र्याक्टरहरू लगायत बिया, धान र मलहरूमा चाहिँ हामीले चाहिँ आवश्यक सहयोग, त्यस्तै पशु कार्यक्रमहरूमा पनि हामीले चाहिँ केही चाहिँ त्यस्तै सहयोग, आर्थिक सहयोगका कार्यक्रममा राखेका छौँ। त्यसै गरी चाहिँ उद्यमशीलता प्रवर्धन भनेर चाहिँ अब गाउँ फर्केका, विदेशबाट फर्केका बेरोजगार व्यक्तिहरूको लागि हामीले चाहिँ यदि कोही इनिसिएट गर्न चाहन्छ कमर्सियल्ली, उहाँहरूले कुनै बिजनेस खडा गर्न चाहनुहुन्छ भने त्यसलाई उहाँहरूको प्रस्तावना बमोजिम चाहिँ केही नगद सहयोग, केही जिन्सी सहयोग त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ। अरू हाम्रो पूर्वाधारका एजिटिज कार्यक्रमहरू छँदैछ र हाम्रो चाहिँ चालु वर्ष चाहिँ त्यही अनुसारले चाहिँ एउटा 43 करोड को बजेट हामीले चाहिँ अहिले चाहिँ तयार गरेका छौँ।
अहिले 43 करोडको बजेट ल्याइरहँदा गतको भन्दा अहिलेकोमा फरक चाहिँ के हो?
अब गतको भन्दा चाहिँ अहिले चाहिँ हाम्रो मेन टार्गेट भनेको त हामीले भनौँ भने कृषिलाई नै हामीले बढी फोकस गरेका छौँ। तपाईँको सशर्तको कार्यक्रम बाहेक पनि हाम्रो चाहिँ अहिले चाहिँ 1 करोडभन्दा माथि चाहिँ कृषिमै टार्गेट छ। त्यसै गरी स्वास्थ्य चाहिँ अब गत वर्ष चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ त्यति चाहिँ हामीले चाहिँ मतलब बजेट विनियोजन गर्नु पर्थेन, तर अहिले चाहिँ यो कोरोना भाइरसको कारणले चाहिँ स्वास्थ्यतिर पनि हामीले त्यो कार्यक्रम ल्याएका छौँ। र ओभरअल हेर्दाखेरि चाहिँ आजको जुन यो वर्ष चाहिँ तपाईँको बजेट चाहिँ चलिरहेको छ त्यसलाई कुनै स्पेसल मार्जिनलाइज पिपलहरूको लागि केही पुनरुत्थानका कार्यक्रमहरू चाहिँ त्यस्तो फेला पार्नुहुन्न। तर अहिले आउने वर्षहरूमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ गरिब विपन्नहरूको लागि, महिलाहरूको लागि, ज्येष्ठ नागरिकको लागि यस्तो चाहिँ सेक्टरहरू छुट्याएर हामीले उनीहरूको चाहिँ पुनरुत्थानको लागि, उनीहरूको लागि सशक्तिकरणको लागि कार्यक्रमहरू चाहिँ विनियोजन गरेका छौँ।
के छ अहिले कोभिड व्यवस्थापनलाई पनि बजेट भन्नुभयो, अहिले कोभिड व्यवस्थापनमा पाल्हिनन्दन निकै अगाडि रहिरहँदा पछिल्लो समय अलिकति फुत्क्यो, समुदायमा जान सम्भावना बढ्यो, छिटो हतार गरेर क्वारेन्टाइनमा पठायो भनेर टिका टिप्पणी भइरहेको छ। तपाईँ प्रमुख पनि हुनुहुन्छ, अनुगमन पनि गरिरहनु भएको छ, के हो यथार्थ के हो बताइदिनु न।
यो अलिकति कन्फ्युजन के भयो भने त्यो कुनै ढिलो त्यो चाहिँ आत्तिएर चाहिँ हामीले छोडेको होइन। हाम्रो स्वास्थ्य मन्त्रालयले बकायदा हाम्रो चाहिँ परिपत्र गरेका छन् होइन, उहाँहरूलाई चाहिँ 14 दिन कुनै जसको कुनै सिम्टमहरू देखिन्न, PCR report चाहिँ पोजिटिभ आए तापनि उहाँहरूलाई घरमा आइसोलेसन भनेर चाहिँ हामीले चाहिँ होम क्वारेन्टाइनमा राख्ने गरी चाहिँ पठाउने चाहिँ स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरूको रोहबरमा नै उहाँहरूलाई चाहिँ डिस्चार्ज गरिएको। र अर्को समस्या के थियो भने उहाँहरू चाहिँ 14 दिन होइन कि उहाँहरू चाहिँ 30-32 दिनभन्दा पनि बढी भइसकेको थियो। अब उनीहरूलाई चाहिँ कहिलेसम्म हामीले चाहिँ त्यहाँ राख्न सक्ने, उहाँहरूको चाहिँ भनौँ न अब कुनै पनि सिम्टमै नदेख्दासम्म चाहिँ उहाँहरूलाई चाहिँ कहिलेसम्म हामीले व्यवस्थापन गर्नेसम्म यो सबै चाहिँ गृह मन्त्रालयको निर्णयअनुसार, स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार गरियो। यसमा कुनै पनि त्यस्तो चाहिँ जोखिमपूर्ण सिचुएसन छैन। अहिले चाहिँ भनौँ न जसको सिम्टमै देखेको छैन त्यसबाट पनि कोरोना भाइरस सर्ने चाहिँ चान्सेस प्रोभाबिलिटी चाहिँ कम हुन्छ भनेर चाहिँ यो चाहिँ भनौँ स्वास्थ्य मन्त्रालयले पठाएको परिपत्रहरूलाई नै हामीले पालना गरेका।
ए भनेपछि यो अफवाह हल्ला मात्र हो।
हजुर, नबुझ्ने जसले चाहिँ अब मानव सबै मानिसहरूले त अब अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट, गृह मन्त्रालयबाट के परिपत्र हुन्छन् भन्ने कुरा सबैलाई थाहा हुन्न, हामीले पो हामीलाई चाहिँ थाहा हुन्छ।
अहिलेको हकमा पाल्हिनन्दनमा क्वारेन्टाइनमा कति जति छन्, के छ अवस्था?
अहिले त धेरै नर्मल भइसकेको छ होइन। पहिला हाम्रो 6वटा क्वारेन्टाइन चलिरहेको स्थितिमा अहिले आएर जम्मा एउटा क्वारेन्टाइन चलिरहेछ। एराउन्डमा 17-18 जना हुनुहुन्छ जस्तो लाग्यो, मैले एकुरेटली हेर्न सकेन, 17-18 जना हुनुहुन्छ, सब सामान्य छ हजुर।
सबै सामान्य नै छ। हुन्छ, समय दिनुभयो, संवादलाई धन्यवाद भन्न चाहन्छु र अन्त्यमा तपाईँलाई हेरिरहनु हुने सुनिरहनु हुने सबै गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अधिकृतको हैसियतले?
सबैलाई चाहिँ अहिलेको यो भनौँ न कोरोना भाइरसको महामारीको कारणले अहिले पनि हाम्रो चाहिँ हेर्न सक्छौँ कतिपय स्थानमा चाहिँ अहिले पनि सावधानी त्यति अप्नाइँदैन। इभन हाम्रै कार्यालयमा हेर्नुहुन्छ भने धेरै भिडभाड हुने चाहिँ अवस्था आउँछ। त्यसैले चाहिँ कृपया चाहिँ मानिसहरूले स्वतः बुझिदिनु पर्यो, अनावश्यक रूपमा चाहिँ कार्यालयमा नगइदिनुहोस्। हामीले कार्यालयमा सेवा प्रवाहको लागि कार्यालय खोल्या हो, अत्यावश्यक सेवाको लागि कार्यालय खोल्या हो। अहिले चाहिँ हाम्रो चाहिँ असाढको अन्तिममा आएकोले हाम्रो विकासका निर्माणका योजनाहरूको चाहिँ एन्डिङ हुनका लागि भुक्तानी प्रक्रियाको लागि कार्यालय खोल्या। त्यसैले हजुरहरूले सहयोग गरिदिनुहोस्, हजुरहरू स्वस्थ हुनुहोस्। कोरोना महामारीलाई हामी चाहिँ व्यवस्थित रूपले भनौँ न चाहिँ मिलाएर चाहिँ यदि हिँड्न सक्यो भने कोरोना भाइरसबाट चाहिँ हामीले आगामी दिनमा चाहिँ पक्कै पनि जित हासिल गर्नेछौँ, यस सङ्क्रमणबाट चाहिँ बच्न सक्छौँ।
हुन्छ, समय अनि संवादको लागि धन्यवाद।
धन्यवाद।